नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामीहरू धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको जुन हामीले यसभन्दा अगाडि भरेको आइपिओ परेको थियो क्रेस्टर माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ र सो आइपिओको बारेमा धेरै साथीहरूको प्रश्न रहेको थियो। यस आइपिओको चाहिँ कारोबार कहिलेसम्म हुन सक्ला, धितोपत्र बोर्डमा र नेप्सेमा कहिले आउँछ, यसको कति फाइदा हुन सक्छ, सेकेन्डरी मार्केटमा यसले कति रिटर्न दिन सक्ला, प्रति किता चाहिँ कति रुपियाँ मूल्यसम्म पुग्न सक्ला र यस कम्पनीले चाहिँ हामीले बोनस दिन सक्ने क्षमता कति रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि यसलाई सर्ट टर्म रूपमा ठोल्को होल्ड आदि विभिन्न कुराहरू चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो र आज हामी क्रेस्टर माइक्रो लाइफ इन्सुरेन्स अन्तर्गत रहेर भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्ने हुनुहुन्छ। अब साथीहरू, हामीले सुरुमा कुरा गरौँ यो क्रेस्टर माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ जुन आइपिओ रहेको छ, सो आइपिओ चाहिँ विशेष गरी यो चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ। गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जुन सेक्टरको कम्पनी रहेको छ त्यही सेक्टरको चाहिँ कम्पनी रहेको छ। तपाईँलाई परेको आइपिओ चाहिँ कस्तो कम्पनी रहेको छ, यो कम्पनी हाम्रो नेप्सेमा कसरी काम गरिरहेको छ, यो कुन सेक्टरको कम्पनी हो र यी सेक्टर भएका कम्पनीको चाहिँ बजारमा कस्तो मूल्य रहेको छ भन्ने कुराहरू तपाईँले बेसी कुरा मात्र थाहा पाउनुभयो भने पनि तपाईँले चाहिँ यसको मूल्य यतिसम्म पुग्न सक्छ है, यो कम्पनीलाई चाहिँ मैले होल्ड गर्ने कि सेल गर्ने भनेर तपाईँले आफै निर्णय गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई परेको आइपिओको चाहिँ कमसेकम पनि बेसिक तपाईँले नलेज लिनु होला कुन सेक्टरको कम्पनी हो र यसको चाहिँ बजारमा कस्तो मूल्य प्रभाव छ र यो सेक्टरको अन्य कम्पनीको बजारमा कति मूल्य रहेको छ र यसले बोनस दिन सक्ने क्षमता छ कि छैन भन्ने कुरोहरू चाहिँ सामान्य डाटाहरू हामीले थाहा पायौँ भने चाहिँ थाहा पाउन सक्नुहुनेछ। जसरी यो क्रेस्टर माइक्रो लाइफ इन्सुरेन्स भनेको चाहिँ विशेष गरी माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी हो। माइक्रो इन्सुरेन्स भनेको नेपालमा अहिले भर्खर चाहिँ निष्कासन भएको कम्पनी जस्तो गार्जियन, त्यसपछि नेपाल माइक्रो र तेस्रोमा चाहिँ आएको भनेको हाम्रो क्रेस्टर हो र अन्य तिनवटा कम्पनीहरू धितोपत्र बोर्डको चाहिँ पाइपलाइन रहेका छन्। यी कम्पनीहरूको र अहिलेको इन्सुरेन्स कम्पनीहरूमा के फरक छ भन्दाखेरि ती इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ यिनीहरूको चुक्ता पुँजी सानो हुने गर्छ र यिनीहरू चाहिँ माइक्रो इन्सुरेन्स जसलाई हामी नेपालीमा लघु बिमा सेक्टर कम्पनी भन्छौँ र यी कम्पनीहरूको चाहिँ जुन बिजनेसहरू रहेको छ, यिनीहरूको व्यापार रहेको छ, यिनीहरूले विशेष गरी ग्रामीण भेगलाई चाहिँ लक्षित गरेर आफ्नो कार्यक्रम चलाउने गर्दछन्। जसरी माइक्रो फाइनेन्स लघुवित्तहरूले चाहिँ जस्तै ग्रामीण भेगमा गएर चाहिँ आफ्नो ब्याङ्कहरूले चाहिँ सहरी क्षेत्र जहाँ अलिक धेरै मानिसहरू बस्छ त्यहाँ कार्यक्रम सञ्चालन गर्छ भने चाहिँ लघुवित्तहरूले जसरी गाउँ गाउँ भित्रभित्र गाउँहरूमा होइन जहाँ वित्तीय पहुँचहरू एकदम कम भएको ठाउँहरूमा चाहिँ आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्ने मुख्य लक्ष्य हुन्छ भने त्यस्तै लघु बिमाले पनि विशेष गरी चाहिँ ग्रामीण भेगलाई चाहिँ समेटेर चाहिँ व्यापार गर्ने चाहिँ व्यापार बिमा पोलिसीहरू बेचेर चाहिँ कम्पनीले नाफा कमाउने चाहिँ कम्पनीको चाहिँ मुख्य लक्ष्य हुने गर्छ। र यो कम्पनीको चाहिँ हाम्रो अन्य ठुलो कम्पनीको तुलनामा चाहिँ यिनीहरूको चुक्ता पुँजी थोरै हुने गर्छ। नेपालमा अहिले नेपाल बिमा प्राधिकरणले चाहिँ तोकेको अनुसार चाहिँ तपाईँको एउटा इन्सुरेन्स कम्पनी, लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ जीवन बिमा कम्पनीको चुक्ता पुँजी भनेको करिब 5 अर्ब रुपियाँ हुनुपर्छ भने चाहिँ यी कम्पनीहरूको चाहिँ जम्मा 75 करोड रुपियाँ चाहिँ यिनीहरूको चाहिँ चुक्ता पुँजी पुर्याउनु भन्ने सीमा तोकेको छ। त्यस कारणले गर्दाखेरि एक त यी कम्पनीहरू चाहिँ बजारमा चाहिँ तपाईँको चुक्ता पुँजीको कारणले गर्दा पनि साना हुने भयो र त्यसपछि यिनीहरूको बजारमा सेयर सप्लाईको रूपमा पनि कम आउने भयो र यिनीहरू चाहिँ लघु बिमा सेक्टरको भयो। जसरी तपाईँले बजारमा फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टरलाई हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरको तुलनामा माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको मूल्य चाहिँ एकदमै धेरै हाई हुने गर्छ। किन हाई हुने गर्छ भन्दाखेरि चाहिँ तिनीहरूको चाहिँ पुँजी पनि सानो हुन्छ। पुँजी सानो हुने बित्तिकै तिनीहरूको चाहिँ अब बजारमा सेयर सप्लाई, पब्लिक सेयर वितरण नै थोरै हुने गर्छ, जसको कारणले बजारमा सप्लाई नै कम आउँछ र डिमान्ड हाई भएर चाहिँ तिनीहरूको मूल्य चाहिँ धेरै हुने गर्छ। त्यस्तै यो कम्पनीको पनि तपाईँको चाहिँ बजारमा चाहिँ यिनीहरूलाई लो क्यापको कम्पनी भनेर हामी भन्ने गर्दछौँ र यिनीहरूको विशेष गरी चाहिँ बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम कम आउने हुन्छ। तर त्यसको निम्ति तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जति सक्दो चाहिँ होल्ड गर्नुभयो त्यति नै तपाईँले चाहिँ यसमा चाहिँ प्रफिट कमाउन सक्नुहुनेछ। धेरै नयाँ नयाँ साथीहरूलाई परेको हुन्छ होइन, अहिले प्रायः जस्तो पहिला जो साथीहरूले आइपिओ भर्नुहुन्थ्यो उहाँहरू धेरैले चाहिँ आइपिओ भर्नु हुँदैन। अहिले प्रायः जस्तो आइपिओ भर्ने भनेको नयाँ साथीहरू जो नयाँ डिमाट एकाउन्ट बनाएर धेरैले भरिरहनु भएको छ र उहाँहरूलाई परेको छ र उहाँहरूले चाहिँ पहिलो सुरुमा ब्रोकर एकाउन्टै कसरी बनाउने भन्ने कुराहरू पनि उहाँहरूलाई कतिलाई चाहिँ जानकारी नहुन पनि सक्छ नयाँ नयाँ लगानीकर्ताहरूलाई, र उहाँहरूले चाहिँ सुरुमा चाहिँ अलिक धेरै मूल्य पुग्ने बित्तिकै चाहिँ बिचैमा बेचिदिनु पनि हुन्छ, 700 800 900 पुगे। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई जति धेरै धैर्य धारण गर्नुभयो भने, जति धेरै होल्ड गरेर राख्न सक्नुभयो त्यति नै यसको चाहिँ बजारमा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना रहेको छ। साथीहरू, अब यसको सेयर संरचनाको बारेमा चाहिँ हामीले केही मात्रामा चाहिँ बुझ्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यसले बजारमा चाहिँ मूल्यमा चाहिँ प्रत्यक्ष मात्रामा चाहिँ प्रभाव पार्ने गर्दछ। त्यसको कारण रहेको छ यस कम्पनीको कुल चुक्ता पुँजी भनेको 75 करोड मैले अघि भनिहालेँ, जसलाई 100 रुपियाँको दरले भाग गर्दाखेरि 75 लाख किता हुने आउँछ। 75 लाख कितामा सबै किता चाहिँ पब्लिकको सेयर हुँदैन। विशेष गरी हामीले नेप्सेमा ट्रेडिङ गर्ने भनेको पब्लिकमा वितरित सेयर हो। पब्लिकमा वितरित सेयर र प्रमोटरको सेयर भने फरक फरक मात्रामा चाहिँ तपाईँले बिक्री वितरण हुने गर्छ। पब्लिकको सेयर 75 लाखको 30% भनेको जम्मा 22,50,000 किता हुने गर्छ। त्यसको 10%ले हुन आउने 2,25,000 फरेन इम्प्लोइको र 1,22,000 जुन म्युचुअल फन्डलाई छुट्याएको छ, म्युचुअल फन्डलाई 6 महिनाको लकिङ पिरियड भएको कारणले गर्दाखेरि त्यो बजारमा तत्कालको रूपमा आउँदैन। र त्यसै गरी कर्मचारीहरूलाई छुट्याएको भनेको 67,500 किता भनेको चाहिँ 67,500 किता जुन कर्मचारीहरूलाई चाहिँ 3 वर्षको चाहिँ लकिङ पिरियड हुने गर्छ, त्यो पनि बजारमा आउँदैन। बजारमा आउने भनेको फरेनलाई 2,25,000 र हाम्रो नेपालमा रहेको सर्वसाधारणलाई छुट्याएको भनेको 18,45,000 किता, दुईटा मिलाएर जम्मा 20,70,000 किता चाहिँ हाम्रो बजारमा चाहिँ सेयर सप्लाईको रूपमा चाहिँ आउने हुन्छ। र यो बजारमा सेयर सप्लाई 20,70,000 किता चाहिँ सेयर सप्लाईको रूपमा आउँदाखेरि चाहिँ अब यिनीहरूको लागि चाहिँ लो क्यापको कम्पनी भनेर हामीले बुझ्न सक्दछौँ, किनकि यो कम्पनी चाहिँ अन्य जुन हाम्रो ठुला अहिले इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ यिनीहरूको बजारमा सेयर सप्लाई चाहिँ थोरै हुन्छ। किन हुन्छ भन्ने कुरा जस्तो म तपाईँलाई भनिदिन्छु। जस्तो अहिले नेपाल बिमा प्राधिकरणले एउटा ठुलो कम्पनीको चाहिँ तपाईँको चुक्ता पुँजी भनेको तपाईँको 5 अर्ब रुपियाँ हुनुपर्छ। 5 अर्बलाई 100 रुपियाँले भाग गर्नुभयो भने 5 लाख किता हुने गर्छ। कुनै पनि वित्तीय संस्था, ब्याङ्क तथा वित्तीय संस्था लघुवित्त रहेको छ भने घटीमा पनि 30% पब्लिकमा सेयर वितरण गरेको हुनुपर्छ। 5 करोड किता हुँदाखेरि चाहिँ त्यसले 30% वितरण गर्दाखेरि पनि तपाईँको 1.5 करोड किता त बजारमा सेयर सप्लाईको रूपमा जान्छ। 1.5 करोड किता। अब त्यो बजारमा 1.5 करोड किता बजारमा सेयर सप्लाईको रूपमा जानु र तपाईँको 22,50,000 किता जानु त कम छ नि त, हैन, धेरै कम छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरै थोरै लिस्टेड भएको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ सप्लाई चाहिँ कम हुन्छ, डिमान्ड हाई भएर चाहिँ यिनीहरूको मूल्य चाहिँ बढी हुने गर्छ। त्यही कुरा चाहिँ तपाईँको फाइनेन्स र माइक्रो फाइनेन्समा लागू हुने कुरो पनि त्यस नै हो। त्यस कारणले गर्दाखेरि जम्मा यो 20,70,000 किता भएको कारणले गर्दाखेरि हामीले चाहिँ जति मात्रामा चाहिँ यो कम्पनीलाई होल्ड गर्न सक्यो त्यसको मूल्य चाहिँ त्यति नै धेरै मात्रामा चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। अब कुरा गरौँ यो कम्पनी लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भन्दाखेरि यसको इपिएस जम्मा 56 पैसा रहेको छ। यसको नेटवर्थ भनेको जम्मा 100 रुपियाँ 56 पैसा भएको कारणले गर्दा यसको ओपनिङ रेन्ज भनेको 100 रुपियाँदेखि 301 रुपियाँसम्म हुने हो है। र 301 रुपियाँसम्म हुँदाखेरि चाहिँ अब यसमा सर्किट हान्दै गएर है, जसरी गार्जियन माइक्रो लाइफ इन्सुरेन्स 16, 17, 18वटासम्म सर्किट हानेको थियो, यसमा पनि त्यस्तै सर्किट हान्दै गएर चाहिँ तपाईँको यसको मूल्य चाहिँ बढ्दै जाने हुन्छ। र तपाईँ धेरै लगानीकर्ताहरूले चाहिँ अहिले चाहिँ नेप्से घटेको अवस्थामा छ है, अस्ति 2800 पुगेको नेप्से अहिले 2600सम्म आएको छ। अब आज आइतबार आजको मार्केटले के सङ्केत गर्छ त्यसले पनि अब यसको लिस्टिङ भइन्जेलसम्म चाहिँ बजारले पनि इफेक्ट गर्छ। नेप्से यदि बढेको खण्डमा सबै मूल्यको कम्पनीको सेयर बढ्छ, त्यसले चाहिँ सम्पूर्ण सेयर बजारलाई नै प्रभावित पार्छ र त्यसको कम्पनीको स्वत प्रभाव यो हाम्रो यो लिस्टिङ भएको हाम्रो क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्स त्यसलाई पनि पार्ने त प्रभाव भयो। नेप्से यदि बढेर 3200 पुगेको खण्डमा चाहिँ तपाईँको यसको मूल्य चाहिँ हाम्रो गार्जियनभन्दा पनि हाईमा पनि जान सक्छ, किनकि नेप्से 3200 पुगेको जस्तो कम्पनीको सेयर पनि बढ्छ र स्वाभाविक रूपमा यसको पनि मूल्य बढ्ने त अवस्था स्वाभाविक रूपमा नै भइहाल्यो है। अब लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भन्दाखेरि तपाईँले यो कम्पनीलाई होइन बोनस खाने हिसाबले होइन पैसाको आवश्यकता छैन भने लङ टर्म रूपमा पनि तपाईँले होल्ड गर्न सक्नुभयो, त्यो पनि एकदम राम्रो डिसिजन हुन्छ। होइन म यसलाई नेप्से एकदम पिकमा पुगेको बेला बुलमा बेच्छु भन्दाखेरि त्यतिखेर मूल्य त्यो पनि एउटा गुड डिसिजन हुन्छ। होइन म अहिले यसलाई पैसा खासै मलाई आवश्यकता छैन र म यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा होल्ड गर्छु 20 वर्ष 30 वर्ष 10-15 वर्ष भन्दाखेरि त्यो पनि एउटा राम्रो डिसिजन हुन्छ भने होइन मलाई पैसाको आवश्यकता म तत्काल बेच्छु नि होइन, अब हाम्रो के अरे जुन यसले सर्किट हान्दै गएर पिक अवस्थामा पुगेको बेलामा बेच्छु भन्दाखेरि त्यो पनि एकदम राम्रो राम्रो विकल्प हुन्छ। तपाईँको प्रायोरिटी के हो र तपाईँको विचार के हो तपाईँमा भर पर्ने गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीलाई लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ भने सर्ट टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुन्छ। यो कम्पनीको तत्काल इपिएस चाहिँ जम्मा 56 पैसा भएको कारणले गर्दा यो कम्पनीले तत्काल बोनस दिन सक्ने क्षमता छैन। तर यो कम्पनी नयाँ भएको कारणले गर्दाखेरि यसको बोनस दिन सक्ने क्षमता कम भए तापनि यस कम्पनीले आगामी वर्षहरू चाहिँ आफ्नो बिजनेस चाहिँ बढाउँदै गएको खण्डमा चाहिँ, व्यापार बढाउँदै गएको खण्डमा चाहिँ यस कम्पनीले खुद नाफा कमाउँदै गयो होइन, रिजर्भ कोषमा पनि लगानी बढाउँदै गएको खण्डमा चाहिँ यो कम्पनीले चाहिँ भविष्यमा चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ भएको कम्पनी हो। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यदि लङ टर्म रूपमा चाहिँ होल्ड गर्ने चाहिँ यो कम्पनीलाई विचार गरिरहनु भएको छ भने सो पनि चाहिँ एकदम गुड डिसिजन चाहिँ हुनसक्छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीलाई सेकेन्डरी मार्केटमा कति मूल्य पुग्छ भन्ने कुरो चाहिँ बारेमा चर्चा गरौँ। यो कम्पनीको चाहिँ मूल्य कति पुग्छ भने एकछिन तथ्याङ्क एकछिन गरेर भन्न त एकदम गाह्रो नै हुन्छ, तर हामीले यही सेक्टरको सेम टु सेम यही सेक्टरको कम्पनी र लगभग लगभग यसको वित्तीय अवस्थाहरू पनि सेम सेम नै भएको है, सेम सेम नै भएको भनेर हामी मान्न सक्छौँ। गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई हेर्ने हो भने चाहिँ करिब सो कम्पनीको बजार मूल्य चाहिँ करिब 2000 को आसपासमा पुगेको चाहिँ प्रतिकिता चाहिँ हामीले हेर्न सक्छौँ। र सोही कम्पनीको लाई यसलाई अनुमान मान्ने हो भने पनि यो कम्पनीको चाहिँ प्रति किता चाहिँ तपाईँको 1500 देखि 2000 रुपियाँसम्म चाहिँ सजिलै मात्रामा चाहिँ पुग्न सक्ने चाहिँ हामीले सजिलै हेर्न सक्छौँ भने यदि 1500 देखि प्रति किता 2000सम्म पुगेको खण्डमा चाहिँ तपाईँले यदि 10 किता तपाईँलाई परेको छ है, 10 किता भनेको सजिलै तपाईँले जुन 1000 रुपियाँ लगानी गर्नुभएको छ सजिलै मात्रामा चाहिँ 15,000 देखि 20,000सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है। त्यो चाहिँ एकदम खुसीको कुरा रहेको छ है। र जो जो साथीहरूलाई फरेन इम्प्लोइको साथीहरूलाई परेको छ, त्यसै गरी नेपालमा भएको साथीहरूलाई परेको छ है, उहाँहरूले चाहिँ एकदम खुसीको कुरा रहेको छ। किनकि 15 देखि 20,000 रुपियाँ भनेको नेपालमा सामान्य मान्छेले काम गरेको एक महिनामा चाहिँ स्यालेरी थाप्ने गर्छ। 20,000 रुपियाँ भनेको एउटा ठुलो नै रकम हो है। तपाईँले यो पैसालाई सेकेन्डरी मार्केटमा राम्रो कम्पनीको सेयरहरू खरिद गरेर चाहिँ आफ्नो पोर्टफोलियो बढाउन पनि सक्नुहुनेछ। यदि तपाईँलाई चाहिँ तपाईँले बेच्ने विचार गर्नुभएको र बेच्ने विचार तपाईँलाई मन छ भने चाहिँ कुन अवस्थामा चाहिँ बेच्नु होला भने नेप्सेमा जब सर्किट लाग्दै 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 गएर चाहिँ अब एकदम 10% सर्किट लाग्न छोडेर जब 2-3%सम्मको सर्किट लाग्न थाल्छ त्यो अवस्थामा चाहिँ तपाईँले पिक अवस्थामा चाहिँ बेचेको अवस्थामा चाहिँ एकदम राम्रो मूल्य चाहिँ पाउन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा तपाईँलाई बेच्नु नै छ भने चाहिँ एकदम पिक अवस्थामा चाहिँ बेच्नु होला है, जसको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट दिन सक्छ। तर यसको लागि चाहिँ तपाईँहरूले जति सक्दो चाहिँ होल्ड गर्नुभयो त्यति नै राम्रो हुनसक्छ है। र धेरै साथीहरूले चाहिँ अब प्यानिक अवस्थामा आएर होइन, कुनै अवस्थामा चाहिँ प्यानिक अवस्थामा आएर चाहिँ बेचिदिन पनि सक्नुहुन्छ बिच बिच अवस्थामा है। त्यस कारणले गर्दाखेरि जो जो नयाँ साथीहरू हुनुहुन्छ यदि उहाँहरूलाई परेको छ भने चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई होल्ड गर्नु भनेर चाहिँ सल्लाह सुझाव दिएको खण्डमा चाहिँ यसको मूल्य चाहिँ धेरै मात्रामा पुग्न सक्ने सम्भावना रहेको छ। जो जो साथीहरूलाई चाहिँ परेको छ उहाँहरूलाई चाहिँ तपाईँले यो भिडियो सेयर पनि गरिदिन सक्नुहुनेछ, किनकि नयाँ साथीहरूले चाहिँ यदि सब लगभग लगभग 90%लाई जानकारी हुन्छ होइन, 10%हरूलाई चाहिँ जानकारी हुँदैन र 10% भनेको पनि धेरै नै ठुलो मात्रामा सङ्ख्या हुने गर्छ। उहाँहरूले चाहिँ धेरै बिच बिचमा बेचिदिनु भएको खण्डमा चाहिँ यसको मूल्य चाहिँ हामीले जुन अवस्थामा सोचेको हुन्छ त्यो अवस्थामा चाहिँ पुग्न नसक्ने सम्भावना भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ यसको बारेमा चाहिँ केही जानकारी दिनुभएको खण्डमा, उहाँहरूलाई बुझाउनु भएको खण्डमा पनि तपाईँले चाहिँ यसको राम्रो मात्रामा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ मूल्य पाउन सक्ने सम्भावना रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनी चाहिँ हाम्रो धितोपत्र बोर्डमा कहिले, नेप्सेमा कहिले आउँछ र हाम्रो पोर्टफोलियोमा कहिले आउँछ, कहिलेदेखि कारोबार हुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ भर्खर चाहिँ तपाईँको यसले बाँफाट गर्यो र यसको कम्पनीले चाहिँ यसको समय चाहिँ केही समय चाहिँ तपाईँले अझ कुर्नुपर्ने हुनेछ। एक हप्तादेखि 10 दिन चाहिँ अझै कुर्नुपर्ने हुनेछ नेप्सेमा चाहिँ लिस्टिङ हुनको निम्ति। लिस्टिङ हुनको लागि चाहिँ केही समय चाहिँ टाइम लाग्नेछ। त्यसको निम्ति तपाईँले चाहिँ केही मात्रामा चाहिँ धैर्य धारण गर्नुपर्ने चाहिँ अहिले अवस्था रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ लिस्टिङ हुनको लागि चाहिँ तपाईँले अझ एक हप्तादेखि 10 दिनसम्म चाहिँ कुर्न सक्ने सम्भावना चाहिँ अझै कुर्नुपर्ने अवस्था रहेको छ। त्यसपछि चाहिँ तपाईँले बल्ल यो कम्पनीको चाहिँ तपाईँको डिम्याटमा आउनेछ र डिम्याटमा आएपछि नेप्सेमा कारोबार जानेछ र एक हप्ताभित्रमा चाहिँ वा एक हप्ता 10 दिनमा चाहिँ तपाईँले चाहिँ बल्ल यसको कारोबारमा चाहिँ जान सक्नुहुनेछ। र जो जो साथीहरूलाई परेको छ एकदम हृदयदेखि नै शुभकामना रहेको छ। साथीहरू, यसको मूल्य कति पुग्न सक्ला, तपाईँले कतिमा बेच्ने, होल्ड गर्ने, सेल गर्ने, के निर्णय गर्नु चाहिँ भिडियो कहाँ हुन्छ अवश्य कमेन्ट गरेर भिडियोलाई साथ दिनुभयो। धेरै धेरै धन्यवाद।